विदेश अध्ययन गर्न जाने विद्यार्थीहरू सबैभन्दा पहिले निजी शैक्षिक परामर्श केन्द्रमा पुग्छन्। परामर्श केन्द्रहरूले विद्यार्थीले पढ्न जान चाहेको देशको विश्वविद्यालयसँगको सल्लाहमा काम अघि बढाउँछ र विद्यार्थी पढ्नका लागि विदेशिने प्रक्रिया सुरु हुन्छ। परामर्श केन्द्रले विदेशी विश्वविद्यालयको ठेक्का नै लिएका हुन्छन्। ती ठेकेदार परामर्श केन्द्रले विद्यार्थीबाट महँगो शुल्क असुल्छ। अध्ययनका लागि विदेशी विश्वविद्यालयले लिने शुल्कभन्दा धेरै पैसा त शैक्षिक परामर्श केन्द्रहरूले नै लिने गरेका छन्। यसरी हेर्दा विदेश अध्ययन गर्न जाने विद्यार्थी पहिलो पाइलामै मारमा पर्छन्। विदेशमा अध्ययन गर्न जान चाहनेले सबैभन्दा पहिले शैक्षिक परामर्श केन्द्रलाई आवश्यक पैसा बुझाउनु पर्ने हुन्छ। यसरी पैसा लिएका परामर्श केन्द्रहरू सबै इमान्दार पनि हुँदैनन्। अहिलेकै कुरा गर्ने हो भने विद्यार्थीलाई ठगेको आरोपमा 2 दर्जनभन्दा बढी परामर्श केन्द्रलाई शिक्षा मन्त्रालयले सचेत समेत गराएको छ।
तर अहिले हामीले चाहिँ दर्ता रद्दै गरेका छैनौँ। उहाँहरूलाई सचेत गर्ने, स्पष्टीकरण सोध्ने र छलफल र अन्तर्क्रियाबाट आगामी दिनमा त्यस्तो चाहिँ काम नगर्ने प्रतिबद्धता जाहेर गराउने सम्मको कारवाही हामीले गरेका छौँ। हालसम्म 2 दर्जन भन्दा बढी त्यस्ता संस्थाहरूलाई हामीले स्पष्टीकरण सोधेर सचेत गराएका छौँ।
शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार हाल देशभर 1286 शैक्षिक परामर्श केन्द्र सञ्चालनमा छन्। तर हालसम्म 226 परामर्श केन्द्रले मात्र नवीकरण गरेका छन्। नवीकरण नगरेका कम्पनीहरूबाट त विद्यार्थी ठगिने नै भए, तर नवीकरण भएकै परामर्श केन्द्रबाट समेत विद्यार्थी ठगिने गरेको शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाका प्रमुख गौरीशङ्कर पाण्डे बताउँछन्।
ठगीको काम वा विद्यार्थीहरूलाई समस्या पार्ने चाहिँ शैक्षिक परामर्श सेवाको स्वीकृति नलिएका कन्सल्टेन्सीहरूले बढी गरेका छन् कि वा स्वीकृति लिएकैबाट भएको छ, त्यसको चाहिँ अहिले हामीले ठ्याक्कै डेटा अपडेट गरेका छैनौँ। तर नेपाल सरकार शिक्षा मन्त्रालयबाट सेवा सञ्चालन स्वीकृति नलिकन सञ्चालन गर्ने कन्सल्टेन्सीहरूको सङ्ख्या अहिले एकदमै न्यून छ। किन भन्दाखेरि बिस्तारै स्वीकृति लिएर सञ्चालन गर्नुपर्छ भन्ने मान्यता व्यवसायीहरूमा पनि छ र हामीले पटक पटक त्यो आह्वान गरेका छौँ र व्यवसायीहरूको छाता सङ्गठनले पनि शिक्षा मन्त्रालयबाट सेवा सञ्चालन स्वीकृति लिएपछि मात्रै उनीहरूको सदस्यहरू हुन सक्ने प्रावधानहरू राखेको हुँदाखेरि अहिले शिक्षा मन्त्रालयमा सेवा सञ्चालन स्वीकृति नलिकन सञ्चालनमा भएका सङ्ख्याहरू एकदमै घट्दो क्रममा छ। उहाँहरू सेवा सञ्चालन स्वीकृतिको लागि आइरहनु भएका छन्।
विदेश अध्ययन गर्न चाहने विद्यार्थीले आफू अध्ययन गर्ने विश्वविद्यालयले अध्ययनका लागि तोकेको रकम अग्रिम डिपोजिट गर्नुपर्छ। तर सबै विद्यार्थीले ब्याङ्क ब्यालेन्स देखाउन सक्दैनन्। यसरी आफ्नो ब्याङ्क खातामा पैसा देखाउन नसक्ने विद्यार्थीहरूले महँगो दस्तुर तिरेर ब्याङ्कहरू मार्फत नक्कली ब्यालेन्स सिट देखाउने गरेका छन्। ब्याङ्कहरूले महँगो शुल्क लिएर ब्यालेन्स सिट उपलब्ध गराउँछन्, तर त्यति मात्रले विद्यार्थीले विदेशी विश्वविद्यालयमा अध्ययन गर्न पाउँदैनन्। धेरै विद्यार्थीको भिसा नै लाग्दैन, तर भिसा नलागेका विद्यार्थीको भिसा बापतको ठूलो रकम फिर्ता हुँदैन। विद्यार्थी भर्ना भएमा कलेजबाट राम्रो कमिसन पाउने परामर्श केन्द्रले उनीहरू कहाँ पाइलो हालेकै दिन सेवा शुल्कका नाममा रकम असुल गर्छ। ब्याङ्कको कागज मिलाउने नाममा कमिसनखोरको काम पनि कतिपय परामर्श केन्द्रले गर्ने गरेका छन्। र पनि स्वतन्त्र शैक्षिक परामर्श सङ्घका अध्यक्ष युवराज कटुवाल भने स्वदेशमा पैसाको कुनै काम नहुने बताउँछन्।
परामर्श केन्द्रमा गइसकेपछि चाहिने डकुमेन्ट के के हो, प्रक्रिया के हो, कति सर्भिस फी लाग्छ भनेर यावत कुरा डिटेलमा गरेपछि एउटा एग्रिमेन्ट साइन गरेर, एग्रिमेन्ट साइन गर्न सकियो नि त, एग्रिमेन्ट साइन गरेर विद्यार्थीले काम गर्न सक्छ। र म सम्पूर्ण विद्यार्थीलाई यहाँकै मिडियाबाट के अनुरोध गर्न चाहन्छु भने कलेजमा बुझाइने ट्युसन फी जुन छ त्यो यहाँले कुनै पनि हालतमा कन्सल्टेन्सीलाई नबुझाउनु होला, कन्सल्टेन्सी बुझाउनु जरुरत छैन। त्यो यहाँले आफूले ब्याङ्किङ प्रणाली मार्फत फी डिपोजिट गर्न सक्नुहुन्छ डिरेक्टली, अथवा यदि ड्राफ्टको केस छ भने यहाँले ड्राफ्ट होल्ड अवस्था हो भने ड्राफ्ट त्यसको कुनै विधि लाएर आफ्नो ड्राफ्टलाई सुरक्षित गर्न सक्नुहुन्छ। जहाँसम्म लाग्छ विद्यार्थीहरूले टोटल ट्युसन फी नै कतिपय परामर्श जो ठग्नकै लागि आएका हुन्छन्, हिजो खोलेका हुन्छन्, आज बन्द भएर हुन्छन्, न तिनीहरूको लाइसेन्स हुन्छ न रजिस्ट्रेसन हुन्छ, बोर्ड हुन्छ।
यसरी विदेश पढ्न जान चाहने विद्यार्थीहरू विभिन्न शीर्षकमा ठगिनुपर्छ। तर शिक्षा मन्त्रालयले भने अझै पनि यसरी विद्यार्थी ठग्ने कोही भेट्न सकेको छैन। शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्साल निरन्तर अनुगमन गरिरहेको र ठगी गरेको पाइएमा कारवाही गर्ने बताउँछन्।
हामीले कन्सल्टेन्सीहरूको अनुगमन पनि गरेका छौँ र अहिले भर्खरै यो व्यवसाय आएको हुनाले केही व्यथितिहरू छन् यहाँ, हामी उहाँहरूसँग बसेर छलफल गरेर उहाँहरू पनि त्यसलाई नियमन गर्न लाग्नु भएको छ, तर पनि जति गर्नुपर्ने हो त्यति भइसकेको छैन। यो व्यवस्था यसलाई चाहिँ करियर काउन्सेलिङसँग जोड्नुपर्ने। यो चाहिँ यो कतै यो वैदेशिक मेन पावर जस्तो त हुने होइन भन्ने डर पनि उत्तिकै छ र त्यहाँ लागेका केही पुराना साथीहरू चिन्तित पनि हुनुहुन्छ है। त्यसो भएर विगतकोमा अलिकति अवेरनेस बढाएको छ र यो ठगिने क्रममा चाहिँ केही सुधार भएको छ, तर भइसकेको छैन, यसभित्र छ। र मेरो आग्रह चाहिँ त्यो लेभलको नबुझे विद्यार्थी होइन, विद्यार्थीले पनि राम्रो चालले बुझ्नुपर्छ, त्यो नभए सरकारी निकायमा सोध्नुपर्छ।
सबै प्रक्रिया हेर्दा कुनै पनि विद्यार्थीका लागि विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जानु त्यति सहज छैन। विदेश अध्ययन गर्न जान प्रक्रिया सुरु गर्दादेखि नै विद्यार्थीहरू बिचौलियाको निशानामा पर्छन्। शैक्षिक परामर्श दिन खोलिएको केन्द्रले विद्यार्थीहरूबाट मनग्गे पैसा लिन्छन्। धेरैजसोले अङ्ग्रेजी भाषा शिक्षा समेत चलाएर दोहोरो फाइदा पनि लिएका छन्। सरकारी प्रक्रिया उस्तै झन्झटिलो छ। कुनै पनि विद्यार्थी सहज रूपमा विदेश अध्ययन गर्न जान पाउँदैन। तर न त सरकारले प्रक्रियालाई सहज बनाउन आवश्यक ठानेको छ, न त मुलुकभित्रै उपयोगी शिक्षाको व्यवस्था गर्न। स्वदेशमै राम्रो शिक्षा पाउने भए अनेकौं समस्या झेलेर कोही पनि विद्यार्थी विदेश पढ्न जाने छैनन्। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर रामचन्द्र कुस्मी, काठमाडौँ।